Hello guys, what's up and good morning सबैजनालाई। गाइज, आफ्टर लङ टाइम मैले चाहिँ भिडियो बनाउने सोचेँ, किनभने म भर्खरै चाहिँ भ्याकेसनबाट चाहिँ कमब्याक भएको हो। एक महिनाको भ्याकेसन थियो। अनि अहिले क्रोएसियामा भ्याकेसनको लागि यति छ नि, यतिभन्दा दिँदैन, एक महिनाभन्दा मिल्दैन, 45 दिन गएको छन् यताउता भन्ने सबै कुरा छ। मैले मेरो एजेन्टसँग कुरा गरेँ, हामीलाई पनि एक महिनाभन्दा बढी दिँदै दिएन, एक दिन पनि बढी दिएन। किन दिएन अब थाहा छैन, त्योभन्दा बढी जान्छस् भने तेरो रिक्समा जा भन्यो। तर मसँगै गएको अर्को साथी थियो, ऊ चाहिँ 45 दिनको भ्याकेसनमा गएको छ। अब जानै नमिल्ने भन्ने चाहिँ होइन रहेछ, जान चाहिँ मिल्ने रहेछ। तर त्यो जुन लिमिट छ एक महिनाभन्दा बढी गयो भने चाहिँ यिनीहरूलाई एउटा भ्याकेसन लेटर दिनुपर्ने रहेछ। यो मान्छे चाहिँ भ्याकेसन जाँदैछ है भनेर उनीहरूको लेटर प्याडमा एउटा भ्याकेसन लेटर दियो भने जानु पाउने रहेछ। Because मसँगै गएको, म चाहिँ आएर 2-3 दिन भइसक्यो म क्रोएसिया आएको, तर मेरो साथी चाहिँ अझै कहाँ छ त, नेपालमै छ। अब 2-4 दिनमा आउँछ होला उसको 45 दिनको। सो जानै नमिल्ने भन्ने चाहिँ होइन, तर यदि लङ भ्याकेसनको लागि जाँदै हुनुहुन्छ भने चाहिँ एयरपोर्टमा किन यति लामो बसी यताउता सोध्न सक्छ। कम्पनीबाट एउटा भ्याकेसन लेटर मागेर जाँदाखेरि एकदम राम्रो हुन्छ, जानै नमिल्ने भन्ने चाहिँ छैन है। गइरहेछन् मेरो साथीहरू, भर्खरै गइरहेछन्। अब त्यो साथी फर्केन भने चाहिँ म फेरि भन्छु यो साथी फर्किनु पाएन भनेर चाहिँ भन्छु, तर जान चाहिँ गएको छन्, भ्याकेसन लेटर मागेर गएको छ, जान चाहिँ गएको छ ऊ साथी पनि है त। अनि अर्को मलाई भन्न मन लागेको कुरा चाहिँ अब भ्याकेसन पहिलोचोटि जाने मान्छेहरूलाई के के डकुमेन्ट लिएर जानुपर्छ, छिराउँछ कि छिराउँदैन, केही चाहिन्छ कि चाहिँदैन भन्ने लाग्छ। मलाई पनि लाग्थ्यो, मेरो यो दोस्रोचोटि हो। पहिलोचोटि जाँदाखेरि मैले एमएससीमा मेल गरेको थिएँ, फोन गरेको थिएँ, उठेन, रिप्लाई आएन। तर खासमा चाहिँ भ्याकेसन जानको लागि केही पनि नचाहिने रहेछ। क्रोएसियाबाट जानु भ्यालिड टिआरसी कार्ड हुनु पऱ्यो अथवा वर्क पर्मिट भए पनि हुन्छ, तर भ्यालिड टिआरसी भयो भने एकदम इजी हुन्छ, केही पेपर सेपरहरू केही पनि चाहिँदैन जानको लागि पनि। अनि टिकट त अभियसली हुनु परेको। अनि गएर फर्किने बेलामा चाहिँ तपाईँको 3 महिनाभन्दा कम छ भने चाहिँ श्रम गरेर फर्किनु होला, नत्र भए एयरपोर्टमा समस्या पर्न सक्छ। श्रम चाहिँ गर्नुपर्छ अनिवार्य। 3 महिनाभन्दा कम छ भने कम, त्योभन्दा बढी छ भने परेन फेरि होइन। त्यही 9-10 हजार कति लाग्छ, 11-12 हजार कति लाग्छ होला, त्यो श्रम गर्नुपर्छ त्यति मात्र, अरू केही पनि। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यदि तपाईँको अहिले तपाईँ जाने सोचमा हुनुहुन्छ तर तपाईँको वर्क पर्मिट नै आएको छैन भने चाहिँ तपाईँले टिकट लिने हतार चाहिँ नगर्नु होला, किनभने मेरो साथी चाहिँ यहाँ टिकट लिइसक्यो, वर्क पर्मिटै आएको छैन, टिआरसी नै बनेको छैन। किनभने वर्क पर्मिट काम गर्न त पाइरहेछ, तर वर्क पर्मिट नै होल्डमा भएको छ कि 3 महिना 4 महिना जस्तो लागिरहेछ नि त अहिले पनि। That's why. अनि टिकट लिएर फेरि क्यान्सल गर्नु पऱ्यो, त्यस्तो हुनसक्छ। सो विचार गर्नु होला त्यो कुरामा चाहिँ। बाँकी भनेको चाहिँ जान आउन केही रोकटोक छैन गाइस, भामी पारामा जान पाइन्छ, आउन पाइन्छ। म पनि गएर आएँ एक महिनाको लागि, that's why मैले भन्न मन लागेको भएर चाहिँ भनिदिएको मात्रै। त डकुमेन्टहरू लैजानलाई केही पनि परेन, पासपोर्ट हुनु पऱ्यो, टिआरसी कार्ड हुनु पऱ्यो, टिकट हुनु पऱ्यो, जानको लागि पनि आउनको लागि पनि त्यही नै हो, अरू केही पनि चाहिँदैन। आउँदाखेरि मात्र श्रम गर्नुपर्छ 3 महिनाभन्दा कम भएकोले, बस सक्यो है त गाइस।